यति बेला हामीसँग कुराकानीको लागि काेहलपुर रेसिङ सहारा क्लबका अध्यक्ष चक्र चिमला क्षेत्री हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
चौथो संस्करणको काेहलपुर गोल्ड कपको तयारी अहिलेसम्म के कति पुरा भयो, जानकारी गराइदिन्छु।
चौथो संस्करणको काेहलपुर गोल्ड कप प्रतियोगिताको तयारी सम्पूर्ण तयारी पुरा भइसकेको छ। अब पर्सिबाट यसको उद्घाटन सत्र सुरु हुनेछ।
के के तयारी पुरा भयो भन्नु त?
सबैभन्दा पहिला टिमहरूको व्यवस्थापन, त्यसपछि अब रेफ्रीहरू, म्याच कमिसनर सरहरू, अनि त्यसपछि हाम्रा स्थानीय खेलाडी लगायत आयोजकको टिम, त्यसपछि प्याराफिट निर्माण, त्यसपछि ग्राउन्ड मर्मतको काम सम्पूर्ण सकिसकेको छ।
हजुर।
अब उद्घाटनको हामी तयारीमा छौँ।
यसपटकको प्रतियोगिता उद्घाटन कसले गर्दै हुनुहुन्छ, के फिक्स भएको छ, के छ?
यसपालिको चौथो संस्करणको काेहलपुर गोल्ड कप स्थानीय सरकारका नगर प्रमुख पूर्णप्रसाद आचार्यज्यूको प्रमुख अतिथिमा उद्घाटन गर्ने रहेको छ।
यो प्रतियोगिता विगतका भन्दा के आधारमा अथवा कुन हिसाबमा फरक छ, के छ?
पहिलाको हाम्रो मुख्य नारा चाहिँ हामीले खेलकुद सहरको रूपमा स्थापना गर्नुपर्छ, काेहलपुर खेलकुद पर्यटन सहरको रूपमा स्थापना गर्नुपर्छ भनेर हामीले जुन नारा लिएर सुरु गरेको आयोजना गोल्ड कप, अहिले चाहिँ हाम्रो खेलसँग पर्यटन र खेलसँग मनोरञ्जन भन्ने मूल नाराका साथ अहिले यो चौथो संस्करणको काेहलपुर गोल्ड कप चाहिँ अहिले अरू संस्करणभन्दा यो संस्करण किन फरक हुन्छ भनेपछि अहिले चाहिँ हामीले यहाँको स्थानीय बाँके निकुञ्जलाई पनि समेटेका छौँ। ती बाँके निकुञ्जमा रहेको हाम्रो जनावर, बाँके निकुञ्जमा लोपमा रहेको जनावर चौकालाई पनि हामीले यसलाई समेटेका छौँ। चौकाको संरक्षणदेखि लिएर हाम्रो गाबर होमस्टे, यहाँको स्थानीय गाबर होमस्टे, बाँके निकुञ्जको हामीले प्रचार प्रसारमा एकदमै जोरदारका साथ आवाज उठाएका छौँ। त्यसपछि यहाँको होटल व्यवसाय, त्यसपछि हामीले पर्यटन क्षेत्रमा चाहिँ हामीले एकदमै ठुलो टेवा पुग्छ भनेर चाहिँ हामीले खेलसँग मनोरञ्जन र खेलसँग पर्यटन भन्ने मूल नाराका साथ चौथो संस्करण अब सुरु गर्न हामीले आयोजना गर्न लागिरहेका छौँ।
जब चौथो संस्करणको हामी व्यग्र प्रतीक्षामा छौँ होइन, चौथो संस्करण सुरु पनि हुँदैछ। अलिकति फ्ल्यासब्याकतिर जाऊँ होइन, आजभन्दा 4 वर्ष अघि तपाईँहरूले चाहिँ यो प्रतियोगिता सुरु गरिरहने भन्दाखेरि धेरै चुनौतीहरू थिए होइन, धेरै मान्छेहरूले पत्याएको पनि थिएन होइन। यो गोल्ड कप चाहिँ गर्ने भनेर तपाईँहरूले कसरी योजना बनाउनु भएको थियो, यो कसरी जन्मिएको हो खास काेहलपुर गोल्ड कप?
खास गरेर मभन्दा पहिलाको अध्यक्षज्यूहरू हुनुहुन्छ, क्लबको अध्यक्ष, चारवटा अध्यक्षज्यूहरू चेन्ज भइसक्नु भएको छ। उहाँपछि चाहिँ म अब चौथोमा पाँचौँमा आएको व्यक्ति हो। त्यसपछि चाहिँ मेरो अब जुन कार्य समितिको बडीहरू बन्यो, त्यसपछि चाहिँ अब हामीले अब यो नगर कप, वडा कप कति गरिरहने त, अब राष्ट्रिय स्तरको प्रतियोगिता गराउन त भन्ने, अब जस अब हामी पनि फुटबल खेलाडी पहिला, त्यही माथि पनि अब हामी खेल बुझेको मान्छे, हामीले अब फुटबललाई नै अब आफ्नो जीवन नै फुटबलमा बिताएको मान्छे, त्यो कारणले गर्दा चाहिँ अब हामीले गोल्ड कप गर्नुपर्छ। अब थुप्रो जिल्लाहरूमा मफसलको ठुलो ठुलो टुर्नामेन्टहरू हुन्छन्, त्यो कारणले गर्दा अब हाम्रो ठाउँमा पनि काेहलपुरलाई चाहिँ चिनाउनुपर्छ। अब सानो सहर, अब त्यही माथि चारैतिरको ट्रान्जिट पोइन्ट हो काेहलपुर, अब अहिले विकसित हुँदै गएको सहर पनि हो। त्यो कारणले गर्दा चाहिँ अब काेहलपुरलाई चिनाउनुपर्छ, काेहलपुर गोल्ड कप चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी दुई चारजना साथीहरू फुटबलका विज्ञ, केन्द्रीय निवर्तमान केन्द्रीय सदस्य भोजला परदेश सिंह राठौर, अहिले नेपाल आर्मीका मेजर हुनुहुन्छ पुकार शाह, जनक केसी अनि म लगायत मेरो क्लबका साथीहरूसँग बसेर छलफल गर्दाखेरि हुन्छ नि त गरौँ, अब स्थानीय सरकारले अब लगानी यसमा चाहिँ कति लगानी गर्छ त यो सुरु गर्दाखेरि भन्दाखेरि स्थानीय सरकारले सुरुमा तपाईँलाई थाहा नै छ, पहिलो गोल्ड कप गर्दाखेरि 10 लाख रुपियाँ स्थानीय सरकारले हामीलाई दिएको थियो। त्यहाँबाट हामीले चाहिँ काठमाडौँमा बसेर यसको मोडालिटी अथवा प्रस्तावना बनायौँ। त्यसपछि टिमहरूसँग समन्वयन गर्दाखेरि समथिङ समथिङ हामीले 75 देखि 80 लाख खर्च गर्नु पर्यो। त्यो कारणले गर्दा त्यहाँबाट उब्जेको गोल्ड कप अहिले चौथो संस्करणसम्म आइपुग्दा जे होस् पहिलाको भन्दा अहिले अब स्थानीय सरकारले हेर्ने नजर, अनि पछि यहाँका स्थानीय बासिन्दाले हेर्ने नजर, सम्पूर्ण देश विदेशमा आउने गोल नेपालले लाइभ गरेर हेर्ने दर्शकहरूको नजर अनि एन्फा परिवारको नजर चाहिँ पहिलाको भन्दा यो संस्करणसम्म आइपुग्दा ल है काेहलपुर गाेल्डकप पनि स्थापित भइसकेको गोल्ड कप हो है भनेर अहिले एन्फाले पनि आफ्नो क्यालेन्डरमा यसलाई राखेको छ।
अर्कोतिर जसो दर्शकको उपस्थितिको कुरा गर्नुपर्दाखेरि पहिलो संस्करणमा व्यवस्थित मैदान नहुँदा रुखमा चढेर पनि दर्शकहरूले यो प्रतियोगिता अवलोकन गरे होइन। त्यसपछि पनि का प्रतियोगिताहरूमा निरन्तर दर्शकहरूको उपस्थिति पनि बढ्दै गयो र अहिले चाहिँ यो काेहलपुर फुटबल रङ्गशाला पनि बन्दैछ र प्याराफिटको पनि व्यवस्था हुँदैछ होइन। दर्शकको मनोविज्ञानबाट हेर्दाखेरि हिजोका दर्शकहरूले जसरी हेरेका थिए अब चाहिँ त्यसरी नहेर्ने देखिन्छ। यसपटक चाहिँ दर्शककै लागि भनेर यो संरचना निर्माण भइरहेछ, त्यसमा बसेर हेर्न पाउँछन् के छ?
यो दुईवटा प्याराफिट छ, हामीले यसलाई 5000 दर्शकहरू राखेर हेर्ने व्यवस्था गर्ने तयारी गरेका छौँ। अब यो पनि आज सम्पूर्ण कामहरू उतातिरको प्याराफिटको भइसकेको छ। अब यो एउटा प्याराफिट बाँकी छ, यो पनि आजसम्ममा सबै सिद्धिन्छ। त्यो कारणले गर्दा पहिलाको दर्शकहरूको हामीहरूलाई साथ सपोर्ट माया एकदमै छ। अब फुटबलमा जस फुटबल पारखीहरूले हामीलाई गर्नुपर्ने माया, दर्शकहरूले दिनुपर्ने माया, यहाँको स्थानीय सरकार, प्रदेश सरकार सम्पूर्णले हामीलाई साथ सपोर्ट गर्नुभएको कारणले गर्दा आज हामी चौथो संस्करणसम्म आइपुगेका हौँ। र जस पहिलाको दर्शकहरूलाई शास्त्रीय रूपमा चढेर दुःख पाउनुभन्दा दुःख, त्यसपछि यहाँ उभिएर हेर्नुभन्दा अहिले चाहिँ हामीले प्याराफिट निर्माण गरेर प्याराफिटमा जस बसेर यस चौथो संस्करणको काेहलपुर गाेल्डकप चाहिँ अब सभ्य तरिकाले उहाँहरूलाई हामीले बसाएर उहाँलाई अब भिआइपी प्याराफिटदेखि लिएर यतातिरको यो प्याराफिटमा बसेर हेर्ने व्यवस्था चाहिँ मिलाएका छौँ।
अर्कोतिर जसो यो प्रतियोगिता हरेक वर्ष सञ्चालन हुन्छ र यससँग आर्थिक पाटो पनि, आर्थिक पक्ष पनि जोडिएको छ, जसले गर्दा काेहलपुर क्षेत्रको र सिङ्गो बाँके जिल्लाको आर्थिक क्षेत्रलाई पनि चलायमान बनाउन यो प्रतियोगिताले भूमिका खेलिरहेको हो। र तपाईँहरू व्यावसायिक घरानाहरू होइन, व्यावसायिक क्षेत्रसँग चाहिँ यो प्रतियोगितालाई कसरी कनेक्ट गरिरहनु भएको छ, के छ?
यसमा चाहिँ के हुन्छ भनेपछि सभापति, अब यहाँका स्थानीय सरकारले लगानी गरिरहेको ठाउँमा चाहिँ अब जस्तै उद्योग, कल कारखाना, व्यवसायहरूले अलिकति हिचकिचाउने, अब स्थानीय सरकारले दिएको छ, हामीले किन लगानी गर्ने, स्थानीय सरकारले गरेको यत्रो लगानी अब हामीले किन सहयोग गर्ने भन्ने उहाँहरूलाई चाहिँ अलिकति हामीले बुझाउन अलिक गाह्रो छ। तर यहाँको कोहलपुरका स्थानीय साथीहरू जस्तै अब उद्योग व्यवसायीहरूले चाहिँ हामीलाई आफ्नो ठाउँबाट सहयोग त गर्नुभएको छ, सहयोग गर्नुभएको छैन त भन्दैन मैले, गर्नुभएको छ। तर यहाँका थुप्रै कल कारखाना उद्योगहरू छन्, अम्बे स्टिल छ, प्लाइ फ्याक्ट्री छ, अनि शेखर गोल्छा ग्रुपको ऊ छ, पिठोहरू छन्, यो ठुल्ठुला कम्पनीहरू छन्। तर यसमा हामीले उहाँहरूलाई जोड्न सकेका छैनौँ, यो दुःखको कुरा पनि हो। तर स्थानीय सरकार अनि हरू जोडिँदै गर्दा उहाँहरूले चाहिँ अलिकति यसमा लगानी गर्न अलि हिचकिचाउने टाइपको भएको छ। त्यो कारणले गर्दा अलिकति हामीलाई प्रायोजकहरूको बारेमा जस्तै अहिले अब स्टिम जुसहरू अब प्रायोजकको रूपमा आएको छन्, त्यस्तै गर्दा अब उहाँहरू पनि ठुल्ठुलो कल कारखानाहरू उद्योगहरू यसमा जोडिन पाउँदा चाहिँ जस्तै अब गोल्छै जोडिन पाउँदा अब चौथो पाँचौँ संस्करण गोल्छा काेहलपुर गाेल्डकप उहाँले मुख्य प्रायोजक गरिदिएको भए अनि संरक्षक त अब स्थानीय सरकार भइहाल्थ्यो। त्यो कारणले गर्दा उहाँको पनि ब्रान्ड हुने अनि कोहलपुरको पनि नाम रहने, त्यो हिसाबले गएको भए सायद अहिले चौथो संस्करणसम्म आइपुग्दा पनि कुनै पनि कम्पनीहरू, कुनै पनि उद्योग कल कारखानाहरू यसमा हामीले जोड्न सकेका छैनौँ।
हामी कुराकानीको अन्तमा छौँ। अन्तमा चौथो संस्करणलाई सफल बनाउन र चौथो संस्करण अवलोकनका लागि सम्पूर्ण फुटबल प्रेमीहरू र समग्र जिल्लावासीहरू र समग्रमा सम्पूर्णलाई के आह्वान गर्नुहुन्छ आयोजकका तर्फबाट?
अब सम्पूर्ण बाँकेवासी, त्यसमध्ये पनि काेहलपुर नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो चौथो संस्करणको काेहलपुर गाेल्डकप हो। यो हाम्रो रेसिङ सहाराको मात्र होइन, यो तपाईँहरूको पनि हो। अब यही 19 गते यसको उद्घाटन हुँदैछ, 4:30 बजे यसको उद्घाटन खेल हुनेछ। त्यो कारणले गर्दा सबै सम्पूर्णलाई समय मिलाएर आफ्नो ठाउँबाट यसलाई सहयोग गरिदिनु होला, आएर यो खेल मैदानमा आफ्नो टिमलाई हौसला दिनलाई आइदिनु होला र यो खेललाई चाहिँ समापनसम्म तपाईँहरूको एकदमै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।